बाइकमा पछाडि ब्याकग्राउन्डमा साउन्डमा लास्टै त्यो ट्र्याक्टरको जस्तो आवाज आइरहेछ क्या। एक दुईजना भाइले त कमेन्ट पनि गरेको छ, दाइ ट्र्याक्टरको जस्तो साउन्ड आएको छ भनेर भनिरहेको थियो होइन। अनि अब दाइलाई सोध्छ है त, हाम्रो मिस्त्री दाइ, हेड मिस्त्री दाइलाई दाइ के भयो अरे भनिदिनु त बाइक। अनि तपाईँहरूले सोधिरहेको हुन्छ नि त, सधैँ कमाएको भ्लग मात्रै नदेखाउनु, बाइक बिग्रिएको बाइकको खर्च पनि देखाउनु भनेर भनिरहेको हुन्थ्यो होइन। अनि त्यही भएर चाहिँ आज मैले मेरो बाइकमा आएको खर्च चाहिँ तपाईँहरूलाई देखाउन लागेको होइन। पठाउ इनड्राइभको इन्कम भ्लग नआउन पनि सक्छ। कति बेला बासेको भाले हौ यो त, अहिले त 12 पो बज्यो त, 12 बजे पो बास्दैछ त भाले त। अब यसले त कमाएर पनि दिएको छ नि त, खर्च हुँदा चाहिँ मलाई खासै त्यस्तो केही लाग्दैन होइन। कमाइसकेपछि खर्च पनि त हुन्छ नि, कमाएको मात्रै जम्मा हुन थाल्यो भने त फेरि मैले काठमाडौँमा चारवटा घर बनाउँछ त हौ।
खर्च पनि हुन्छ नि, कमाएको मात्रै देख्यो भने
क्या सोच है रे तेरी, मानना पड़ेगा।
बुलेटमा पठाउ गऱ्यो भने त फेरि सबै मसँग चढ्छु होला, अलि नगरौँ होस्, छोडिदिनु। सायद 2-3 दिन चाहिँ पठाउ इन्कम भ्लग आउँदैन होला, नर्मली यताउता ट्राभल भ्लग चाहिँ आउँछ। सोलो राइड आउन सक्ने सम्भावना अलिकति बेसी छ होइन। त्यही म अब यही बाइकमा नै राइड गर्छु, सायद काठमाडौँ भ्याली अथवा काठमाडौँ भ्यालीको नजिक नजिक ठाउँहरू चाहिँ म ट्राभल गर्न सक्छु मेरो बाइक। अनि दाइ मैले त पल्सरतिर त यस्तो कहिले नि प्रब्लम भेटेको थिइनँ त,
पल्सरमा र यसमा फरक छुट्टै छ नि। अब यस्तो प्रब्लम हिजो सोरुममै बुझ्दाखेरि अहिलेसम्म दुई तिनवटा बाइकमा यस्तो प्रब्लम आइसक्यो।
दुई तिनवटा। ए यो टिभीएसमा यो रेडरमा मात्रै आएको प्रब्लम हो यो। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि तपाईँहरूले भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनु भइसकेको छ कि भिडियो के को बारेमा भनेर होइन। अनि तपाईँहरूले सोधिरहेको हुन्छ नि त, सधैँ कमाएको भ्लग मात्रै नदेखाउनु, बाइक बिग्रिएको बाइकको खर्च पनि देखाउनु भनेर भनिरहेको हुन्थ्यो होइन। अनि त्यही भएर चाहिँ आज मैले मेरो बाइकमा आएको खर्च चाहिँ तपाईँहरूलाई देखाउन लागेको होइन। अनि खासै बाइकमा त्यस्तो प्रब्लम त केही पनि थिएन, तर मेन तपाईँहरूले मेरो एक दुई दिन अगाडिको भिडियो चाहिँ जुनै पनि भिडियो उठाएर हेर्नु, बाइकमा पछाडि ब्याकग्राउन्डमा साउन्डमा लास्टै त्यो ट्र्याक्टरको जस्तो आवाज आइरहेछ क्या। एक दुईजना भाइले त कमेन्ट पनि गरेको छ, दाइ ट्र्याक्टरको जस्तो साउन्ड आएको छ भनेर भनिरहेको थियो होइन। अनि अब दाइलाई सोध्छ है त, हाम्रो मिस्त्री दाइ, हेड मिस्त्री दाइलाई दाइ के भयो अरे भनिदिनु त बाइक।
क्र्याङ्क नै बिग्रिएको थियो।
क्यारेङ बिग्रेर चाहिँ मेरो खर्च अलिक बवाली नै आयो। किलोमिटर कुदाउनु मिल्दैन, के अरे डबल लोड हाल्नु मिल्दैन अरे। ल 500 किलोमिटर जति चाहिँ मेरो अब सोलो राइड हुन्छ, सायद म कतै जान्छु होला मेरो विचारमा होइन।
500 किलोमिटर
स्पिड पनि कुदाउनु मिल्दैन हो,
40-50को स्पिड 50भन्दा माथि चाहिँ लानु
अनि कहाँ जानु त हौ 500 ल 40-50को स्पिडमा चाहिँ म बाइक गुडाउँछु। अनि डबल लोड चाहिँ म हाल्दिनँ। सायद तपाईँहरूले अब 2-3 दिन चाहिँ पठाउ इनड्राइभको इन्कम भ्लग नआउन पनि सक्छ। कति बेला बासेको भाले हौ यो त, अहिले त 12 पो बज्यो त, 12 बजे पो बास्दैछ त भाले त। त्यही हो, कतिजनाले मलाई सोधिरहेको हुन्छ तपाईँको खर्च पनि देखाउनु भनेर भनिरहेको हुन्थ्यो होइन। अनि त्यही भएर चाहिँ म चाहिँ तपाईँहरूलाई जे कुरा पनि यथार्थ देखाउने मान्छे हो होइन। नर्मली मेरो बाइक बनाउने ठाउँ चाहिँ यहीँनिर हो, जति पनि जे बिग्रिन्छ म ल्याएर यहीँ छोडिदिन्छु। यसले मलाई डिस्टर्ब हाने हौ, होइन ठिक छ ठिक छ, छोडिदिनु, जिस्केको हो। अनि यस्तै हाम्रो बाइक बनाउने ठाउँ पनि ठाउँ कडा छ। अनि त्यही इन्फर्म गराउनु खोजेको तपाईँहरूलाई, अब 2-3 दिन चाहिँ इन्कम भ्लग आउँदैन, फेरि कहाँ हराएछ कहाँ यो कि विदेश गएछ क्या हो भन्छ भनेर चाहिँ यसो खर्च पनि देखाइदिउँ न। कमाइसकेपछि कमाउने, अब यसले त कमाएर पनि दिएको छ नि त, खर्च हुँदा चाहिँ मलाई खासै त्यस्तो केही लाग्दैन होइन। अब होइन त कमाइसकेपछि खर्च पनि त हुन्छ नि, कमाएको मात्रै जम्मा हुन थाल्यो भने त फेरि मैले काठमाडौँमा चारवटा घर बनाउँछ त हौ।
खर्च पनि हुन्छ नि, कमाएको मात्रै देख्यो भने।
त्यही हो, यस्तै छ बाइकले खर्च दियो, त्यही भएर 2-3 दिन भयो काम पनि गरेको छैन। हिजो लेथमा लगेर बनाएँ, मैले चाहिँ लेथमा हालेको है, मैले उनी के अरे सोरुमकै सामान चाहिँ फेरेको होइन, लेथमा लगेर चाहिँ बनाएको हो। ओ hello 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 hello, म पपुलर भाइ भने होइन, म पपुलर भाइ भने होइन, ल भाइरल भाइ है म चाहिँ। मेरो बाइक बिग्रियो दिदी, धन्यवाद धन्यवाद धन्यवाद। बुलेटमा पठाउ गऱ्यो भने त फेरि सबै मसँग चढ्छु होला, अलि नगरौँ होस्, छोडिदिनु मेरो बाइक जोस्। अब त्यही हो, सायद 2-3 दिन चाहिँ पठाउ इन्कम भ्लग आउँदैन होला, नर्मली यताउता ट्राभल भ्लग चाहिँ आउँछ। सोलो राइड आउन सक्ने सम्भावना अलिकति बेसी छ होइन। अब आउँछ कि आउँदैन त्यो मुडमा भर पर्ने कुरा हो होइन।
गर्न त म पठाउ स्कुटीबाट पनि गर्न सक्थेँ, स्कुटी पनि छ घरमा नभएको चाहिँ होइन। तर कस्तो हुन्छ भने फेरि जसरी नै यो बाइकलाई 500 किलोमिटर चाहिँ कुदाउनै पनि हुन्छ नि त, त्यही भएर चाहिँ म अब यही बाइकमा नै राइड गर्छु। सायद काठमाडौँ भ्याली अथवा काठमाडौँ भ्यालीको नजिक नजिक ठाउँहरू चाहिँ म ट्राभल गर्न सक्छु, त्यो चाहिँ मुडमा भर पर्छ। अब मेरो कतिसम्म रेडी हुन्छ मेरो बाइक?
यो अब भरैसम्म हेरौँ न, यसको म्याग्नेट ग्यासकिटै पाएको छैन।
ए आज पाउँदैन होला, आज शनिबार।
त्यो अब आज पाइएन भने भोलि मात्रै बिहान 10 बजे पछि रेडी हुन्छ। बाँकी त सब रेडी भइसक्यो।
ए
अब यो जोडजाड गरेर यो यताको कभर लाउनु मात्रै
अब अहिले बाइक त स्टार्ट गरेर हेरेको छैन नि होइन?
छैन। अब स्टार्ट गरेर कन्फर्म आउँदैन, 100%।
मतलब अब त्यो साउन्ड कन्फर्म आउँदैन 100%? ल है, मेरो साउन्ड कन्फर्म आउँदैन अरे है। सायद चला भए त चल्थ्यो होला है त्यो साउन्ड।
चल्न त चल्थ्यो, तर यस्तो कि टाइम लास्ट भइसकेको थियो, बिचमा बेरिङ त्यसको पुरै खाएर साउन्डै बढाइसकेको थियो। त्यो कुन बेला इन्जिन सिज हुन्थ्यो ठेगाना
अँ साउन्ड ए भनेपछि बनाएर राम्रै गऱ्यो। त्यो फेरि मलाई चाहिँ फेरि कस्तो हुन्छ भने बाइकमा एक्स्ट्रा साउन्ड आएपछि चलाउनै मजा लाग्दैन के।
राम्रै बनाइयो।
बाइकमा आउने जुन नर्मल साउन्ड आयो भने त ठिकै लाग्छ होइन, त्यो क्यार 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 आयो भने चाहिँ मलाई बाइक चलाउनै मन लाग्दैन कि, त्यो आफूलाई नै मजै लाग्दैन के मेरो बाइक। अनि दाइ मैले त पल्सरतिर त यस्तो कहिले नि प्रब्लम भेटेको थिएन त,
त पल्सरमा र यसमा फरक छुट्टै छ नि। अब यसको प्रब्लम हिजो सोरुममै बुझ्दाखेरि अहिलेसम्म दुई तिनवटा बाइकमा यस्तो प्रब्लम आइसक्यो।
दुई तिनवटा। ए यो टिभीएसमा यो रेडरमा मात्रै आएको प्रब्लम हो यो?
यो रेडरमा आएको प्रब्लम। नर्मली त यसो हाम्रो अब इन्जिन बिग्रियो भने स्टार्टिङ त हाफ इन्जिनबाट फुल इन्जिनमा जान्छ, तर यसको डाइरेक्ट फुल इन्जिनै गएको।
ए त्यस्तो हुन्छ। नर्मली कति जति खर्च आयो भने कति जति आउँछ भेट्छ?
12-15 हजार जति भेट।
ल 12-15 हजार चाहिँ मेरो खर्च आउँछ। इन्जिनमा चाहिँ प्रब्लम आएको होइन, मेन भनेको चाहिँ यो साउन्ड चाहिँ के अरे
फुल इन्जिनको साउन्ड बिग्रियो।
फुल इन्जिनको क्यारेङ क्यारेङ के अरे क्यारेङ बिग्रियो है त, त्यही भएर चाहिँ यो दाइ यो हाफ इन्जिन पनि यसमै बन्छ हो।
त्यसमै बन्छ हुँदैन।
त्यो धुवासुवा फाल्ने त हुँदैन नि होइन? हिजो एउटा भाइले भन्दै थियो क्या दाइ त्यो फेरा बेला त्यो हाफ इन्जिनको पनि त्यो सामानहरू फेर्नु न त पछि धुवा फाल्छ भने मिस्त्री भाइहरू पनि छ क्या हामीसँग त्यो राइडरहरू, अनि उनीहरूले भनिरहेको हुन्छ क्या।
त्यो पछि
कति भेट्छ? 14-15 भेट्छ मेरो। ल है त, मेरो त 14-15 हजार भेट्छ। लु मेरो 5 दिनको कमाइ गयो होइन त, मेरो 5 दिनको कमाइ गयो होइन त, गयो। ल 5 दिन चाहिँ गधा जस्तो काम गरेर उठाउनु पर्ने ल, त्यसरी त फेरि मिलिहाल्छ नि। नर्मल त्यही हो, पठाउ ड्राइभ गरेर कमाउन पनि कमाइन्छ होइन, खर्च पनि गर्न सक्नुपर्छ।
सक्नुपर्छ।
जे होस् अरूको कामलाई चाहिँ जित्छ क्या, खर्च कटाएर पनि यताउता गरेर पनि होइन। नर्मली मैले 2-3 हजार दिनमा कमाइ नै रहेको हुन्छ। अब ल 2 नै हजारले पनि त महिनाको 60,000 भयो, 15,000 खर्च आयो भने त 45,000 त बच्यो नि त एटलिस्ट खर्च कटाएर पनि। अरूको जबभन्दा चाहिँ एकदम गुड बेटर बेस्ट छ भन्नुको कारण त्यही हो क्या। अब यही काम मात्र भविष्य चाहिँ होइन है, अब यही सँगसँगै अरू कामहरू पनि गर्नु चाहिँ पर्छ। लु तपाईँहरूलाई चित्त बुझ्यो होला सायद, मैले देखाउँछु भनेको चाहिँ यो पनि देखाइदियो। बाइक बिग्रिनु पनि कन्टेन्ट भयो यार, यस्तो नि हुँदो रहेछ भ्लगरको जिन्दगी, बिग्रिनु पनि कन्टेन्ट के ल। तर मैले चाहिँ यहाँ बाइक चलाएको करिब करिब 10 वर्षभन्दा माथि भयो होला मैले बाइक चलाएको होइन। मेरो 10 वर्षदेखि बनाउनु ठाउँ नै यहीँ हो क्या। जे बिग्रिन्छ ल्याएर छोडिदिने हो, यहाँनिर ल्याएर छोडिदिएपछि दाइले टक्क मिल्छ भने मिल्छ, मिलाएर बनाइदिन्छ। यदि मिल्दैन भने चाहिँ अब सामानै फेर्नु पऱ्यो त अब फेर्नु नै परिहाल्यो। तर नर्मली अरू त्यस्तो त नर्मली खर्चहरूमा चाहिँ खासै मेरो त्यस्तो खर्च हुँदैन, त्यही भएर हो। लु ठिक छ। त्यो भाइले सोधिरहेको थियो कि दाइ के भएको भनेर, फेरि हाम्रोमा नि त्यो कस्तो छ भने हाम्रो ग्रुपमा चाहिँ 260 जना जति राइडरहरू छ, अनि सबै राइडरै मात्रै पनि होइन कि उनीहरू कोही मिस्त्री छ कोही के छ। अनि उसले भन्दै थियो के भएको दाइ, अनि त्यही हिजो म बेलुका सोध्न आएको थिएँ नि त के भएको के बिग्रियो भनेर। फेरि आफू त फेरि बाइकबाट चलाएको 10 वर्ष भइसक्यो, यस्तो केही थाहा छैन के, सामान पनि थाहा छैन।
भइसक्यो, थाहा छैन बाइक।
अहिले चाहिँ नर्मली बुझेको भने चेन स्पकेट बुझ्छु होइन, अनि त्यसपछि क्लच तार बुझ्छु पहिला, अनि क्लच प्लेट बुझ्छु होइन। अरू चाहिँ खासै यो भयो त्यो भन्ने मलाई त्यस्तो खासै त्यस्तो केही आइडिया नै छैन क्या। ल्यायो छोडिदियो सक्यो भन्ने त्यही भएर चाहिँ एउटा नबुझेको चाहिँ हो। अब हाम्रो त कति केटाहरू दिनभरि काम गर्छ होइन, अनि बेलुका टक्क आफै सर्भिसिङ गर्छ। हो छ त्यस्तो राइडरहरू पनि छ, सामान किनेर लिएर आउँछ अनि आफै सर्भिसिङ गर्छ क्या।
हुनुहुन्छ कोही। ए
छ एउटा माधव श्रेष्ठ भनिन्छ, सबैभन्दा धेरै कमाउने राइडर ऊ नै हो होइन। उसले मेरै भ्लग हेरेर काम गरेको, महिनाको उसले केही नभने 70-80 दाइ कमाउँछ यार, सेभिङै गर्छ के।
हो,
फेरि यस्तो खर्च नि होइन, बिहानदेखि बेलुकासम्मै खर्च, रेगुलर काम गर्छ। अनि एक दिन चाहिँ टाइम छुट्याएर टक्क सर्भिसिङ गर्नुलाई, अनि आफै सामान किन्नुलाई, अनि टक्क सर्भिसिङ पनि आफै गर्छ क्या। फेरि पहिला वर्कसपमा काम गरेकै भाइ रहेछ क्या फेरि।
मान्छे यहीँको कि?
यहीँको हो, श्रेष्ठ भनेपछि अब यहीँको भयो नि त। पहिला चाहिँ वर्कसपमा काम 15,000को जागिर गरिरहेको थियो होइन, अहिले उसले राम्रै कमाउँछ क्या। हिजो पनि दाइ तपाईँले गरेर तपाईँलाई धेरै धन्यवाद भन्दै थियो मलाई। अनि मैले एउटा प्लेटफर्म मैले देखाइदिए मात्र हो नि त, काम त उसले आफै गरे हो नि त, उसको मिहिनेत हो नि त, मैले त गरेँ होइन नि त। अनि उसलाई भनेको होइन, त्यही पनि तपाईँले गरेर कति मैले मात्र होइन प्यासेन्जरले धरी भन्यो अरे क्या उसलाई। अनि मलाई क्या खुसी लाग्यो क्या त्यसपछि। ल ठिक छ, कहिलेसम्म बन्छ मेरो बाइक?
यो अब आज सिधेन भने भोलि 10 बजीसम्म।
ए ल ल दाइ राम्रोसँग बनाइदिनु।
ल यार, अरू के भएको
अरू खासै केही पनि भएको छैन। यो प्लेट नम्बर यहाँ, यो यहाँको यो यसको यो नट हेरिदिनु ल, खडा खडा गराएको छ, यो के हो थाहा छैन।
ल।
ल यस्तै हो। अब तपाईँहरूले बाइक बनाएको देखाउनु भनेको थियो होइन, यो पनि देखाइदिएँ खर्च। अनि अब यति हो, अब खर्च आउँछ कमाएपछि अलिअलि खर्च पनि हुन्छ होइन। अनि मेरो घर चाहिँ ठ्याक्कै त्यहाँनिर, अनि बाइक बनाउनु ठ्याक्कै यहाँनिर हो कि, खासै त्यस्तो डिफ्रेन्ट पनि छैन। अनि मेरो चाहिँ केही नर्मल सामान बिग्रियो भने मैले ल्याएर यहीँ छोडिदिन्छु क्या। त्यही हो, यस्तै हो। अब अलिअलि खर्च हुन्छ, अब म चाहिँ एक्सेप्ट गर्छु यो कुरालाई होइन, कमाएपछि खर्च हुन्छ। अब कतिजनाले ठिक्क पऱ्यो भनेर कमेन्टहरू पनि गर्छ होला, नराम्रो कमेन्टहरू गर्छ होला होइन। कमाएपछि खर्च पनि हुन्छ होइन, कमाएको पैसा पुरै सेभिङ चाहिँ हुँदैन, यो कुरा चाहिँ विचार गर्नु होला। ल ठिकै छ, अब एक दुई दिन सायद 2-3 दिन भ्लग आउँदैन होला, पठाउ इन्कमको सायद अरू त भ्लग आउँछ होला मेरो विचारमा। अब तपाईँहरूलाई कन्टिन्यू भ्लग त म दिइ नै हाल्छु होइन। अनि त्यही हो, अब 2-3 दिनपछि चाहिँ फेरि 5 दिन जति चाहिँ अलिक मजाले खटेर काम गर्नु पऱ्यो, त्यसपछि बाइक बनाएको पैसा उठाउनु पऱ्यो। ल ठिकै छ, आजलाई यस्तै यस्तै भयो। अनि अब भोलि पर्सितिर यसो कमाएको भ्लग ल्याउँछु। आजलाई यति नै, हस् त, thank you, by है त।